हामी चाहिँ फाँसी जाल माछाको लागि चाहिँ हामी चाहिँ यस्तो सङ्घर्ष गर्दैछौँ। हाम्रो सर्भाइभल चाहिँ हुँदैछ। भिर छ, बाटो यस्तो छ, बिस्तारै भन्छ, यस्तो छ भिरको बाटो। यता अरुण नदी है। ओ my God, बिस्तारै है। ओ my God, यस्तो यहाँदेखि झरेपछि तल यो फेरि अरुण खोलामा यस्तो भिरको बाटो हिँड्नुपर्छ। ओ my God, यस्तो छ है। ए, यस्तो भिर छ, बाटो छ यस्तो, यो गाह्रो छ माछा मार्नुपर्ने, भिरको बाटो छ है। हामी चाहिँ यहाँ चिप्लो छ, माछा नपरेको अवस्था छ। निस्केको रहेछ यार, यस्तो छ हाम्रो चाहिँ है। अब तपाईँहरूले यो भिडियोलाई अन्तिम समय हेर्न नभुल्नुहोला। के चाहिँ भन्छ, के हुँदैछ?
ओ माछाको नापमा
माछा कति परिसक्यो?
एउटा
एउटा मात्रै हो।
के गर्नु अब?
भर्खर सुरु भएको छ हाम्रो फाँसी जाल निकाल्ने काम चाहिँ भर्खर सुरु भएको छ। लगभग 3-4वटा चाहिँ निकालिसक्यो। अब लगभग 102वटा हालेका छौँ। कति माछा पर्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउनेछु। Let's go. माछा माछा यसरी माछा पर्छ ल।
माछा आज चाहिँ माछा परेको छ। हामी चाहिँ
तपाईँले हेर्न सक्नुहुनेछ यो माछा
यो माछा हो अरुणको,
अरुणको असल माछा। वाउ,
यो चाहिँ यो खोलामा मारिएको माछा हो है।
ल
आज हामी बोरामा नि तिनवटा छ, तिन चारवटा।
ए लडियो न बिस्तारै है। बाटो यस्तो छ, खराब बाटो छ नि त।
कहिले झार्नु त छैन, झार्नु पक्रिनु न।
यस्तो बाटो छ। वाउ, सिसुवा खोला माछा परिसकेको अवस्था हो। परेछ भन्छ। ओ my God, पर माछा, अरुण खोलाको माछा।
परे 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 माछा,
ओ my God, good.
दुईटा परे।
माछा परेको सङ्केत आइसकेको छ। यता माछा, ओहो, माछा परिसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ अरुण खोलाको माछा, जुन चाहिँ फाँसी जाल हाल्ने चलन छ हाम्रो यहाँ। माछा परिसकेको अवस्था हो यो। हेर्न सक्नुहुनेछ अरुण खोलाको माछा। वाउ, माछा, अरुण खोलाको माछा है कोडामा।
सबै। अनि त्यही त एक दिन त अब
वाउ,